दिन भुन्टी भने दाजु भाउजूलाई भेटेर घर फर्किसकेका छन्। तर भुन्टीलाई जो माग्न गएको केटा ऊ भने भुन्टीकै ख्यालमा अहिले पनि उसलाई यति धेरै माया गर्छ कि भुन्टीदेखि बाहेक अरू कसैसँग विवाह नगर्नेसम्म भइसकेछ। किनकि बहिनीले फेरि दाजुलाई भन्छ, पहिलाकै केटी फेरि भेट्यो, पहिला त्यसरी लखाटेर पठाएको भन्दै भन्दाखेरि पनि तर ऊ धेरै इमान्दारी र राम्रो छ बहिनी भन्दै दाजुले उसको बहिनीलाई भुन्टीको कुराहरू गर्छन् र तपाईँ अब भनेपछि त भुन्टीले विवाह गरेपछि त तपाईँ पनि विवाह गर्ने होला नि भन्दा, तर म भुन्टीदेखि बाहेक अरूसँग कसैसँग विवाह गर्ने भनेर कहिले पनि सोचेको छुइनँ र तेरो दाइले अबदेखि कहिले विवाह गर्दैन भन्दै बहिनीलाई त्यस्ता खालका जवाब दिन्छन्। तर बहिनी भने छक्क पर्छ कि एउटा केटीको लागि तपाईँ यत्रो उमेरसम्म बस्नुभयो, अहिले त्यही केटीले तपाईँलाई छोडेर जाँदा पनि अझै पनि त्यही केटीको लागि बस्नुहुन्छ भन्दै उसको बहिनीले त्यस मास्टरलाई भन्छन्। दर्शकदिन मास्टरले भने भुन्टीलाई एकदम माया गरेको हुन्छन् र भुन्टी पनि चाहिँ घर पुगेका छन्। तर भूपेन्द्रले भुन्टीलाई तार तार खोजिरहँदा भूपेन्द्रको दाजुले भूपेन्द्रलाई मुखभरिको जवाब दिन्छ कि तैँले पहिला भुन्टीको कस्तो हालत गरेथिस् र अहिले त्यही भुन्टी किन चाहियो तँलाई भन्दै भुवनले भूपेन्द्रलाई त्यस्ता खालको जवाब दिन्छ। तर भूपेन्द्रले भने चाहिँ भुन्टीलाई नै खोजिरहन्छ र आँखाभरि आँसु दिँदै म भुन्टीसँग माफी माग्न चाहन्छु र भुन्टीलाई छिटो बोलाइदिनु भनिरहेको हुन्छन्। र भुवनले भुन्टी उसको दाजु भाउजूसँग भेट्नु गएको छ, आइहाल्छ नि भन्दै पहिला त्यही भुन्टीलाई तैँले देखी छैन, अहिले त्यही भुन्टीलाई माया गर्छस् र त्यही भुन्टीको तँलाई अहिले आवश्यक पर्यो भन्दै भुवनले भूपेन्द्रलाई गाली गर्छन्। त्यतिखेर नै भूपेन्द्र र भुवन बसिरहेको बेला टुप्लुक्कै भुन्टी आइपुग्छ र भूपेन्द्रको यति धेरै खुसी हुन्छ कि भूपेन्द्र भुन्टीलाई देखेपछि अनि भुन्टी पनि नजिक गएर बसिदिन्छन्। हवस् त दर्शकदिनहरू, मेरो रिभ्यू भिडियोहरू कस्तो लाग्छ हजुरहरूले कमेन्ट गरिदिनु होला र सक्दो सपोर्ट गरिदिनुहुन्छ होला भन्ने आशा राख्दै नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनु होला र पुरानो हुनुहुन्छ भने साथ सपोर्ट गरिदिनु होला भन्दै म गङ्गा परदेशी हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। फेरि अर्को रिभ्यू भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि चाहिँ बाई बाई।